साथीहरू ल हेर्नुहोस् करेसाबारी, मेरो सानो करेसाबारीमा कत्रा कत्रा काउली फुलेका छन्। यहाँ हेर्नुहोस् त, हो बरकाउली पनि कत्रा ल हेर्नुहोस् फलेका सागहरू बरकाउलीहरू हेर्नुहोस् कति फलेका। यो मेथीको साग, धनियाँ, यो मेथीहरू प्याज लगाएको हो। यो चम्चुरको साग खाँदा खाइयो, चम्चुरको साग खाइयो, अब दाना फलेर दाना खाने हो। यता पनि फेरि पछि खाने काउलीहरू, बन्दाहरू, मुला। ए कसैलाई खाने इच्छा भए आउनु होला है, हाम्रो यहाँ प्रशस्त फल्यो। लसुनहरू, गाजर, चुकन्दर, अब यो सबै कुरा आलु फलेर झाल ढलेर यो झ्याङ काट्दैछु। मुलाहरू कत्रा कत्रा छन् मुला। यो त यो आलुबारी, यो बकुला सिमीहरू। अब यता यो केराउ, यो केराउ हेर्नुहोस् त, कस्तो छ केराउ फल्न लाग्छ है, केराउहरू कोसा लाउन लाग्छ, कति राम्रो फल्न लाग्छ है साथी। यता पनि छन्, यता हेर बकुला सिमीहरू, यो आँप मजुर आएछ, आँप फल्दैछ। अब यतातिर यो लिची हो, लिची, यो काउलीहरू यहाँ पनि छ। काउली भन्दा मेवा हेर न, दिनकै पाकेर दिनकै दुईवटा तिनवटा पाक्छ, जति खाए पनि छ। यहाँ मैले टिपेर यहाँ राखेको छु नि मेवा। मौरी आज काटेको हो यो मौरी, मह थियो धेरै न, आज मह काटेको हो। हेर्नु न कति राम्रो काम गर्ने। हामी किसानी यही हो नि, सानो ल्याएर बच्चा ल्याएर पालेको हो 10-12वटा, अहिले त एउटै 5-6 किलाको छन्। गरे जे पनि हुँदो रहेछ भन्ने कुरा यिनीहरूले पनि देखाएको छन्। मौरी कुखुरा।